मित्रहरू, भाग्यले दिन्छ भनेर, भगवानले दिन्छन् भनेर सधैँभरि आशामा नबस्नुहोस्। जहिले पनि आफ्नो पाइलाहरू कर्मको लागि अगाडि बढाउनुहोस्। यी हातहरू मेहनतको लागि उठाउनुहोस्। यो शरीर सङ्घर्षको लागि अगाडि बढाउनुहोस्। तब मात्र आफूले सोचे अनुसारको फल मिल्छ। जहाँ कर्म हुन्छ, जहाँ मेहनत हुन्छ, त्यहाँ भाग्यले सधैँ साथ दिइरहेको हुन्छ। हामी सधैँभरि कमाउन मात्र सोच्छौँ। कमाउनु मात्र ठुलो कुरा होइन, त्यसलाई जोगाएर राख्नु सबैभन्दा ठुलो कुरा हो। तर यो सृष्टिमा जोगाएर राख्ने भनेको चिज भनेको केवल इज्जत हो। कमाउने भनेको पनि इज्जत हो र जोगाउने भनेको पनि इज्जत हो। आज सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भन्दा, जसले पनि राशिफलमा विश्वास गर्नुहुन्छ, राशिफलको पछाडि लागेर भगवान्ले दिन्छन् भनेर, समयले दिन्छ भनेर कहिले पनि आशावादी भएर नबस्नुहोस्। यदि राशिकै कुरा गर्ने भने महाभारतमा पनि कृष्ण भगवानको र कंसको एउटै राशि थियो, तर व्यवहारले एउटालाई राक्षस बनायो, कंसलाई राक्षस बनायो र कृष्णले भगवान बनायो। रामायणको कुरा गर्नु छ भने रामको पनि एउटै राशि थियो र रावणको पनि एउटै राशि थियो, तर एउटालाई व्यवहारले राक्षस बनायो, अर्कोलाई एउटा पुरुषोत्तम महापुरुष राम बनायो। त्यसैले यो संसारमा सबैभन्दा ठुलो कुरो राशि होइन, नाम होइन, सबैभन्दा ठुलो कुरो व्यवहार हो। जुन दिन हामीले आफ्नो व्यवहारलाई इमान्दारीका साथ मानवता धर्मको लागि, मानवताको लागि र आफ्नो जीवनमा यो संसारमा आउनुको अर्थ बुझेर जब हामी त्यसप्रति कदम चाल्दछौँ, तब हरेक पल, हरेक क्षण समयले पनि साथ दिन्छ र भाग्यले पनि साथ दिन्छ। भाग्यले साथ दिन्छ भनेर भनिन्छ नि, त्यो चाल्नामा दुध दुह्यो भने कसरी अडिन्छ र भन्ने कुरा अडिन्छ। तर यो समाजमा यस्ता किसिमका मनगढन्ती कुराहरू, एउटा जुन उखान तुक्काका कुराहरू लिएर आफ्नो जीवनको यात्रालाई नरोक्नुहोस्। यहाँ भाग्यमा समयलाई पर्खिनेहरूलाई त्यति मात्रै मिल्छ जो अरूले छोडेको हुन्छ। यदि अरूभन्दा एक कदम अगाडि बढेर हामी मेहनत गरेर त्यहाँसम्म पुग्यो भने अवश्य हामीलाई हाम्रो मेहनत अनुसार फल मिल्छ। त्यसैले सबैलाई म भन्न चाहन्छु, हामी राशिमा भन्दा पनि आफ्नो कर्ममा विश्वास गरौँ। नामले केही फरक पर्दैन, व्यवहारले समाजमा चिनाउने हो, व्यवहारले समाजमा जीवित राख्ने हो। जुन दिन हामीले यो कुरा बुझ्छौँ र राशिको पछाडि, भाग्यको पछाडि, समयको पछाडि दौडिँदैनौँ, आफ्नो कर्ममा, आफ्नो मेहनतमा र आफ्नो व्यवहार आचरणमा एउटा अनुशासित मर्यादित भएर समाजमा रहन्छौँ, त्यस दिन हामीलाई कुनै राशिले, कुनै भाग्यले, कुनै समयले रोक्दैन। सबैको मन मस्तिष्कमा बस्न सजिलै सक्छौँ। र यो मुस्कुराएको अनुहार जुन एउटा समाजमा देखाउनको लागि सबैभन्दा पहिला आफ्नो मन, आफ्नो कर्म मुस्कुराउने बनाउनु पर्यो। जब ती कुराहरू, आफूले गरेका व्यवहारहरू, आफूले गरेका कुराहरू सुन्दा एउटा आत्मामा खुसी मिल्नु पर्यो। ती खुसीहरू, ती पलहरू नै यो मुहारमा मुस्कान लिएर आउँछन् र यही मुहारमा मुस्कान लिएका व्यक्तिहरूले नै समाजमा आफ्नो नाम स्थापित गर्छन् र यो कुनै राशिसँग जोडिएको हुँदैन, यो सबै कर्म र व्यवहारसँग जोडिएको छ। धन्यवाद मित्रहरू।